हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। धादिङको ज्वालामुखी गाउँपालिका भदवारमा छौँ यति बेला हामी। अनि
घरमुनिबाट गैरबारी।
आउनु न माथि, हामी आछौँ उता, गाडी आइसक्यो, ढिलो भइसक्यो, आउनु त एकछिन।
हाम्रो दिपेन्द्र दाईको घरमा चाहिँ, जन्मथलोमा चाहिँ आएको छौँ आज हामी।
खासमा यो मेरो जन्मथलो हो, मेरो घरभन्दा पनि मेरो बाको, मेरो आमाको होइन, बा आमाले बनाएको यो विरासत हो। म त यसको खालि एउटा अङ्ग मात्रै हुँ।
अलिकति रमाइलो पनि जोडिदिउँ है।
मैले त गर्नै बाँकी।
दादा, अलिकति रमाइलो पनि जोडिदिउँ है।
हजुर।
यता भैँसीको थलो, यता हाम्रो दिपेन्द्र दाजुको जन्मथलो।
दाजुको थलो। हाम्रो यहाँ सबैको आफ्नो थलो हुन्छ, पाडाको छुट्टै हुन्छ, आफ्नो थलो हुन्छ, मान्छेको आफ्नो थलो हुन्छ, अनि सुत्ने थलो उतापट्टि छ।
छुट्टै हुन्छ।
होइन, यो हाम्रो चाहिँ पुरै थलै थलोहरू हुन्छ।
थलै थलोले भरिएको, परिपूर्ण भएको गाउँ।
अनि यो भत्काएर यहाँ चाहिँ यसो त्यो किचन मात्रै, धेरै जसो बाहिर पकाउनुहुन्छ, केही पनि छैन।
ल, अनि हामी चाहिँ दिपेन्द्र दाईको घरमा आइपुगेका छौँ।
यो जम्मै भत्काएर
सो आज चाहिँ हामी लगभग एक हप्ता 7 दिनको सुटिङ सकाएर काठमाडौँ फर्किँदै पनि छौँ। यो कथा होइन, चाँडै आउँदैछ हजुरहरूको माझ, हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। हाम्रो दिपेन्द्र दाईको बुवालाई भेट्न भनेर आएको हामी। उहाँ चाहिँ बारीतिर हुनुहुँदो रहेछ। ल, ठ्याक्क आइपुग्नु भयो उहाँ पनि। ल, यस्तो छ जिन्दगीमा। ल, नमस्कार, नमस्कार बुवालाई नमस्कार।
अनि बिजी भयो है।
अब आएदेखि कामको काम, कामको काम।
ए हिजो बेलुका नि अब 8 बज्यो, 8 बजी सुत्न के आउनु?
होइन, पर्दैन बुवा।
हामी त लगभग अब फुत्तै।
गाडी आइसक्यो।
हाम्रो गाडी आइसक्यो।
कसको आज?
गाडी आहा त त्यहाँ।
कसको भने?
त्यहाँ देख्दैन। अर्को अरू नै।
नजाने भयो।
अल्फाको?
हामी अनि अर्को गाडी बोलायो क्या दार्जिलिङबाट।
दाको?
ल।
हुन्छ।